Hello guys, it's me Ayush Bartaula. आज चाहिँ म हाम्रो Blind Date season 2 episode 12 Bobby Darling र मनी रोयको मनी यादवको भिडियो रियाक्ट गर्न गइरहेको छु। Without wasting the time, let's quickly jump into the video.
Hello, नमस्ते।
नमस्ते।
मेरो नाम बबी डार्लिङ हो। Basically I am from Baneshwar. मैले लाइफमा 10-12 जना केटीहरूलाई प्रपोज गरेँ होला, तर त्यो 10-12 जना केटीहरूले नै रिजेक्ट गरिदियो मलाई। तपाईँले सोच्नु भएको होला बबी डार्लिङ भर्जिन छ भनेर, तर म भर्जिन चाहिँ छैन।
सही हो।
साथीहरूको लैलैमा लागेर कहाँ कहाँ पुग्यो, के के गरियो गरियो। मलाई बिहान 90 ml, दिउँसो 90 ml, बेलुका 90 ml दारू चाहिन्छ। मेरो पहिलो श्रीमती भनेको दारू हो। म सेकेन्ड श्रीमतीको लागि ब्लाइन्ड डेटमा आएको। मलाई आशा छ ब्लाइन्ड डेटले मलाई निराशा बनाउने छैन।
सही हो, सही।
मलाई केटी भनेपछि दारी चुङ्गा नभएको, कपालले टुच्च भुइँसम्म छुने, चस्मा नलगाउने, आँखा देख्ने, घाँसपात शुद्ध शाकाहारी चाहिन्छ।
एकदमै।
हेरौँ आज कस्तो खालको केटी पर्छ।
हेरौँ हेरौँ ल।
Best of luck for me.
Me.
गोर लगेছি, म मोनी यादव। प्रोफेसन वाइज म मेडिकल बिजनेस ह्यान्डल गर्छु। ब्लाइन्ड डेटबाट एउटा असल पार्टनरको आश छ। अब हजुरहरूलाई लागेको होला मोनीलाई कस्तो खालको केटा मनपर्छ। मोनीलाई केटा भनेको पानीपुरी जस्तो मनपर्छ, अमिलो पिरो च्याट्ट हेर्दै खाउँ खाउँ लाग्ने बिस्किट बोइज मनपर्छ मलाई।
ओहो।
टक्क सिक्स प्याक एप भएको, 1 2 3 4 5 6 प्याक एप भएको, लभिङ केयरिङ गोरो त छँदैछ।
4 5 6।
अब हेरौँ मैले सोचेको जस्तो पार्टनर पाउँछु कि पाउँदिनँ। आजको डेटको लागि म एकदमै एक्साइटेड छु। केटा मन पऱ्यो त्यसलाई राजा बनाउँछु, मन नपरे त्यसको बाजा बजाउँछु।
कन्फिडेन्स चाहिँ छ, जियोस् कन्फिडेन्स चाहिँ छ।
हेलो।
हाई।
अलि लेट भयो है, गर्मी छ है।
गर्मी त भइहाल्छ नि गर्मी महिनामा, गर्मी महिनामा।
ल सही हो।
त्यस्तै हो नेपालको जाम, त्यही भएर अलि लेट भयो। मान्छे सधैँ कन्फ्युज भइरहेको छ कि अब म कहिलेकाहीँ बाहिर गएको हुन्छ होइन, अनि त्यो अर्काको बुढीले चाहिँ डार्लिङ डार्लिङ भनेर बोलाउँदो रहेछ कि, म त यसो कन्फ्युज भएर यसरी हेर्छु भने उसको बुढोलाई पो भनिरहेको रहेछ, म त मलाई भन्यो कि भनेर आएँ।
ल
जो पनि कन्फ्युज हुन्छ होइन, म पनि कन्फ्युज भएँ।
दियो जोत, दियो जोत। हो।
त्यही हो कि। अनि तिम्रो नाम?
मेरो नाम मोनी यादव।
यो बबी डार्लिङले यो ब्याग चाहिँ जिन्दगी नछोड्ने भयो यार। स्कुल जाँदाखेरि बोक्या ब्याग होला, अहिलेसम्म बोक्या बोकै छ।
अनि के गर्छौ?
म मेडिकल बिजनेस ह्यान्डल गर्छु। अनि हजुर के गर्नुहुन्छ?
मेरो चाहिँ दारुको बिजनेस छ, त्यही गर्छु भनौँ।
ए।
ए ल, एकजना रक्सी एकजना चाहिँ औषधि।
अनि ब्लाइन्ड भन्दाखेरि मेरो पहिलो वाइफ भने दारू हो होइन, म सेकेन्ड वाइफको लागि चाहिँ ब्लाइन्ड डेटमा आएको हो क्या, त्यही हो।
वाइफ, पहिले वाइफ दारू हो? सर्टिफिकेट कहाँबाट ल्याउनु भएको छ पहिले वाइफको?
सर्टिफिकेट त छैन, अब सँगै बसेर दिने हो, ऊ यहीँनिर हुन्छ, यसरी तान्यो टुच्च दियो, त्यही त हो।
ए मुखले वाइफ हो भनौँ न। त्यो वाइफ त ल ठिकै छ।
मुखले दिन्छ फेरि दारू दिन्छ कि मुखले दारू दिन्छ भने क्या, बुझेन?
कसले? ए।
सुरुमा हेर्दाखेरि त्यो कोरियन दारूको बोतल हुन्छ नि, त्यसको जस्तो थियो क्या फिगर। उसलाई देख्न बित्तिकै मलाई त्यो फर्स्ट हो ती देखा जस्तो फिल आएन क्या, हाम्रो चाहिँ जन्म जन्मदेखि केही कनेक्सन छ जस्तो लाग्यो क्या मलाई।
ल।
अनि मलाई कस्तो फिल आयो भने चाहिँ अब बबी डार्लिङले चाहिँ आफ्नो जीवनसाथी भेटाए है भन्ने जस्तो फिल आयो क्या भित्रैदेखि।
ओ।
अनि हजुरको पास्ट के छ?
छ नि, लाइफमा 10-12 जना केटीहरूलाई प्रपोज गरियो, तर त्यो 10-12 जना केटीहरूले नै रिजेक्ट गरिदियो।
ल बिचरा, यो चाहिँ ट्रु बोले है, यो चाहिँ ट्रु बोले हो।
अब तिमीले सोचेछौ होला बबी डार्लिङ त भर्जिन छ भनेर होइन, तर भर्जिन चाहिँ छैन म। साथीहरूको लैलैमा लागेर कहाँ कहाँ पुग्यो, के के गरियो गरियो, त्यही हो। त्यो 10-12 जना केटीहरूले मलाई रिजेक्ट गरेको थियो। किन गर्यो भन्ने चाहिँ मलाई अहिले आएर थाहा भयो क्या, किनभने मलाई मोनी बेबीसँग बबी डार्लिङको भेट हुनु थियो, त्यही भएर। के छ परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो मामु, मेरो ड्याडी, म सबभन्दा जेठी छोरी, मेरो एउटा बहिनी छ अनि कान्छो भाइ। अनि हजुरको?
मेरो पनि मा छु, अब भाइ, बाबा, मम्मी, अनि अब केही समयपछि तिमी हुन सक्छौ।
मासु।
त्यसले आफ्नो पास्टको कुरा गर्यो, 12 जना केटीले त्यसलाई रिजेक्ट गरेको रे। त्यो इन्डाइरेक्टली भन्न खोजेकै आजसम्म त्यसलाई कुनै पनि केटीले हेरेर रहेनछ होइन। त्यो कुराले मलाई इफेक्ट गर्दैन, त्यसको प्रेजेन्ट त क्लियर छ नि। ह्यान्डसम केटाहरूले धेरै ठुल्ठुलो गफ दिन्छ तर 17वटासँग गएको हुन्छ क्या। मलाई बबीको चाहिँ यो कुरा राम्रो लागेको थियो, भन्न खोजेको कुरा चाहिँ त्यसको प्रेजेन्ट क्लियर छ। मान्छेहरू त के के भन्छ, चन्द्रमामा गएर प्रपोज गर्छु, तारा तोडेर ल्याउँछु, त्यो थोरै न हुन्छ। अन्त कस्तो खालको के टाउको यस्तो के गरेको
That is Bobby style भन्छ क्या।
ल
बबी स्टाइल, कहाँ कहाँ हेरेको थियो स्टाइल, ठिकै छ।
मेरो तालोमा एउटा सुन्दर स्त्रीले किस खाएको
ए
र त्यो सुन्दर स्त्री तिमी हो कि। अनि मेरो डिमान्ड भनेपछि नम्बर वानमा चाहिँ तिमी जति रिसाए नि टक्ला या तालो भन्न पाउँदैन, नम्बर वान।
यो चाहिँ सही हो।
नम्बर टू, तिमी मसँग बिहे गरेपछि त्यो बाहिर साथीहरू बनाउने बेस्ट फ्रेन्ड यताउता केही गर्न पाउँदैन, तिम्रो लागि सब थोक माया हुनेछ। खाएर वात्त बढ्ने 60भन्दा माथि जानु भएन। हेर्दा त तिमी त्यस्तो छैनौ जस्तो लाग्यो होइन, त्यही पनि अब आफ्नो डिमान्ड त भन्नु पर्ने नि होइन। अनि नम्बर फाइभमा त्यो ब्याग बोकेर दिनदिनै माइत कुद्ने त्यो पाउँदैन। अनि कपडा किन्ने भनेको दसैँमा मात्र हो, त्यो हप्ता हप्तामा नौटङ्की गरेको त्यो मलाई मन पर्दैन।
ब्याग बोकेर म चाहिँ होइन, माथिबाट ब्यागमा भरेर लिएर आउने क्या।
मलाई बिहान 90 ml, दिउँसो 90 ml, बेलुका 90 ml दारू चाहिन्छ। मेरो शरीरमा रगत र पानीभन्दा पनि दारूको मात्रा धेरै छ कि। अब पानी युज गर्ने भनेको त्यो बाथरुम जाँदा मात्रै युज गर्छु कि, नत्र म
त्यही भएर सबै कपाल उडिसकेको छ।
एनी टाइम दारू, म नुहाउने नै दारूले नुहाउँछु कि।
एनी टाइम। मलाई जार रक्सी चुरोट खाने केटा मन पर्दैन। यदि मैले त्यस्तो खाएको थाहा पाएमा भोलिपल्ट नै पुरा सम्पत्ति लिएर डिभोर्स ठोकिदिन्छु। अनि अर्को कुरा, लभिङ केयरिङ अनि गोरो केटा मनपर्छ मलाई। केटा चाहिँ गोरो हुनुपर्छ क्या।
एकछिनलाई म चुहाएर आउँछु है।
कति चाँडो लागेको तपाईँले त, कति चाँडो गएको त।
अनि अर्को कस्तो संजोग भइदियो भनेपछि मैले 2 दिन अगाडि मात्र दारू छोडेको थिएँ कि, उसलाई फेरि दारू नपिउने केटा मन पर्दो रहेछ।
मलाई जार रक्सी चुरोट खाने केटा मन पर्दैन। यदि मैले त्यस्तो खाएको थाहा पाएमा भोलिपल्ट नै पुरा सम्पत्ति लिएर डिभोर्स ठोकिदिन्छु।
सही हो।
अनि अर्को कुरा, लभिङ केयरिङ अनि गोरो केटा मनपर्छ मलाई। केटा चाहिँ गोरो हुनुपर्छ क्या।
ओहो।
एकछिनलाई म चुहाएर आउँछु है।
कति चाँडो लागेको तपाईँले त, कति चाँडो गएको त।
आयो ब्याग बोकेर।
यत्तिको चाहिन्छ कि अरू पनि चाहियो?
पाउडर पो लिन गएको रहेछ।
अनि फुलीमा पनि लाग्यो अलिअलि, फुली पनि गोरो बनाइदिएको त।
You are so intending.
इन्टेन्डिङ भनेको के हो? इन्टेलिजेन्ट।
तिमीले कुन ल्याङ्ग्वेज बोल्यौ, मैले इङ्ग्लिस बोलेँ नि।
ल
इङ्ग्लिस भनेको वा, what English, English is coming to me.
दरो दिन्छु नि फेरि म।
तर दिन्छु गाना होइन, मलाई डान्स गरेको एकदम मनपर्छ।
गाना मन लाग्यो, गुनगुनाऊ।
म गीत गाउँछु बरु तिमी डान्स गर न।
होइन, म गाना गाउँछु नि त तिम्रो लागि, एकदम प्योर गाना।
होइन होइन नै, पहिला डान्स गर, म गीत गाउँछु, अनि त्यसपछि तिमी गर न, हुँदैन मेरो लागि?
कुन गाना?
म गाउँछु नि, म आफ्नो गाना गाउँछु नि त।
ल
त्यही त गाना त होला नि त, कुन गाना? त्यसमा फिल पनि त आउनु पऱ्यो नि, अलग छ नि त, जस्तो पायो त्यस्तो नगाएको
म गाउँछु तिमी होइन। अब यस्तो मोनी रोयसँग, अब मोनी यादवसँग अलिकति जोक भएपछि चाहिँ इज्जत देखाउनुपर्छ नि।
मोनी रोयो रे।
हो।
मैले
आफूले आफूलाई।
तिमीले हाँस्थ्यौ यार, नाच कस्तो
नाच नाच होइन, तिमी नाच, म गीत गाउँछु।
ए गाउन यार, कि नाच कि गाउ गर।
ल क्ल्याप पनि बजाइदिन्छु। चट देलु मार देलु के त राम्रो गीत छ क्या, म गाउँछु सुन न।
के गाना गाएछ रे?
ठिक छ त।
चट देलु मार देलु खिच के तमासा ही हँस देलु रिङ्किया के पापा ही हँस।
मास।
फेरि एकचोटि
चट देलु मार देलु खिच के तमासा ही हँस देलु रिङ्किया के पापा।
भयो। उसले चाहिँ डान्स गर्ने भन्यो मलाई होइन, तर म डान्स चाहिँ खतरा गर्छु क्या, किन भन्दाखेरि म खतरा डान्सर हो।
अनि मैले दारू छोडेको चाहिँ 2 दिन भएको थियो क्या।
हो, त्यो चाहिँ हो। अँ।
अनि म नाच्दाखेरि त्यो खुट्टाको ब्यालेन्स चाहिँ मिलेन क्या मेरो, नत्र म खत्रै डान्स गर्थेँ होइन।
अँ।
त्यही भएर त्यही पनि ऊ इम्प्रेस भयो मेरो डान्स देखेर, किनभने म बबी डार्लिङ।
अनि कसम यार, यो बबी डार्लिङको चाहिँ लुक्स हेरेर नै हाँस उठ्छ क्या।
अरू के गरौँ
अरू तिमी त गीत गाउन खोजिरहेको थियौ, गाउँ सुनाउ न त।
म त दिन्छु नि फेरि राम्रो।
गीत गाउन पहिला।
हो साँच्चै।
एक्टिङ गर न त। यो
काली काली हिसी परेकी।
होइन, म गोरी छु, गोरी गोरी भन।
सुन न पहिले सुन न यार।
नै, म गोरी गोरी भन।
काली काली हिसी परेकी, हेर न कस्तो आँखा तर्की, रिसले हो कि खुसीले बुझ्नै सकिन मैले।
यो
यो
काली काली हिसी परेकी, हेर न कस्तो आँखा तर्की, रिसले हो कि खुसीले बुझ्नै सकिन मैले। कस्तो लाग्यो?
होइन, त्यो फिट देखेको होइन क्या, त्यो चाहिँ मर्की लागेको।
कस्तो मर्की?
यस्तो मर्की जुसुको जस्तो क्या, यस्तो।
के हो, पेट दुख्यो क्या?
दुखेको होइन नि, तिम्रो एक्सन हेरेको।
यस्तो गऱ्यो कि
के को पेट दुख्नु, यस्तो दिन रात जिम गरेर आएको, केटी पसिना बगाएर जिम।
पागल, मालिस गरिदिन्छु के भएको छ भने।
मालिस त खुट्टालाई गरिदिनुपर्छ, किनभने मेरो प्राय खुट्टा नै पेन हुन्छ नि त।
निकाल नि त, अनि मसाज त राम्रो गर्छु म। निकाल।
हो, ल आउन।
यहाँ राख न माथि।
माथि कसरी राख्नु, यो ड्रेस सानो लाग्छ देखेन।
ल।
यो होइन, यति माथि कसरी गर्नु, यो राख न उता।
कस्तो माथि माथि गर्छु म, राख न यहाँ।
उता उता राख न, उता राख न, के छ म यहाँ राख्छु नि त खुट्टा उता।
यहाँ मान्छे रहेछ पछाडि।
ए ल ल, कहाँनिर कहाँनिर?
त्यही फिट।
यहाँनिर?
अँ
ओहो, कस्तो नरम यार खुट्टा।
हो, तेरो गालाको छाला भन्दा पनि नरम छ मेरो खुट्टा।
के यहाँ बेसार सेसार लगाउँछ कि क्या?
बेसार मेडिकल के भन्छ त्यसलाई, पेडिकेयर मेडिकेयर गरेर आउँछु पार्लरमा दिनरात।
के
खुट्टामा
त्यो पछि सम्झाउनु।
कहिलेकाहीँ हामीलाई नि गर न पागल यार।
मेडिकेयर पेडिकेयर रे।
ए यो खुट्टा पनि
हो, अरू कहीँ छ भने भन है।
कस्तो दुख्यो क्या, राम्ररी गर न। कति राम्रो क्या तिमी त,
ओहो,
पागल, म त खतरै हो नि मान्छे।
तिमी त खत्रै हो।
बुल जस्तो देखिरहेको छ यताबाट सिधै हेर्दा।
ल लाइफमा फर्स्ट टाइम यस्तो Thanks blind date के यस्तो मान्छेसँग भेटाइदियो।
बबी डार्लिङको सङ्गत गर न यार। भयो, अरू कहीँ छ भन है फेरि।
अँ भयो भयो, अँ अरू केही छैन छैन।
यस्तो अफर बबीले बार बार दिँदैन नि, थाहा छ? ओके, अनि के लिन्छौ त? मेरो त टाइम भयो यार।
तिमीलाई हेरेर त केही खानै मन छैन, तर पनि हेर तिमी के खान्छौ।
ल
मेरो त अब अरू के लिनु? एक्सक्युज मी, रम छ?
ल,
रम
दारू मन पर्दैन भन्थ्यो केटीको अगाडि रम।
90 ml।
यस
Good good. बेसार हालेर है
यसलाई पनि थाहा रहेछ केटीलाई पनि।
एउटा। अनि त्यो के मिल्क फिडिङ हुन्छ नि,
फिडिङ
चुसाउने, त्यो त्यसमा हालेर ल्याइदिनु।
हे गिलासमा ल्याऊ, जे पाए त्यही।
चुसाउने
पागल, चुस न।
किन अहिले एकै
स्ट्र बनायो क्या।
कस्तो
झापडमा सबै गालाको छाल उडाइदिन्छु अहिले म।
ल
अनि के बच्चा जस्तो दुध खायो त अनि भन्नु।
म बच्चा हो, मेरो स्किन लाइटर वाइटर हुन्छ। ठिकै छ भाइ, के भन्छ, एक ग्लास दुध बेसार हालेर ल्याइदिउ।
ल,
अब उसले खुट्टा मसाज गर्ने कुरा गरेको थियो होइन, र उसको खुट्टा मैले मसाज गरेँ।
एउटा रक्सी एउटा दुध।
मैले लाइफमा साँच्ची कुरा गर्दा दारू सारू ठोक्छौ कि नै कहिलेकाहीँ?
के भन्छौ, कुन ल्याङ्ग्वेज बोलेको, कहाँबाट आएको यो मान्छे?
म त्यस्तो नर्मल मान्छे जस्तो छैन क्या, मेरो अलि एक्स्ट्रा छ भनौँ
त्यो हेर्दै लागिरहेछ के एक्स्ट्रा छ,
ठोक्ने बानी कि।
ठोक्ने बानी एक्स्ट्रा छ।
ल
चपक्कै परेको देखिरहेको छु म त, चपक्कै परेको देखिरहेको छु, सपक्क
के चपक्क चपक्क कि सपक्क के हो? गर नि त पागल, आऊ चपक्क बनाऊ।
ए चपक्क बनाएन म।
ल, सुरु भयो है सुरु।
तिम्रो लागि त सबै गर्न तयार छु, चपक्क सपक्क जे गरे नि हुन्छ।
अरू मेरो लागि तिमी चेन्ज ल्याउनु पर्छ।
के ल्याउँ भन त?
जस्तै चस्मै उल्टो लगाएको थियौ, अब ब्याग बोकेर बसिरहेको छौ।
यो चाहिँ मैले उहिले भन्न खोजिरहेको थिएँ कि।
ब्यागको कुरा चाहिँ नगर यार। ल
ल ठिकै छ, तिमीलाई अब होला कि इमोसनल के छ।
मेरो
ए
के गरौँ?
पुछ पुछ गर्नु पर्यो, ए थोक गर्नु पर्यो, ठिक छ पुछ, जे गर्नु मन लाग्छ जाऊ, सफा भएर आऊ।
पुछौँ कि धौँ? हो
पुछौँ कि धुम रे।
ल, तिमी त्यो पाउडर पखालेर आऊ, तिमी यत्तिकै राम्रो छौ भने क्या। मलाई थाहा छ के म यत्तिकै ह्यान्डसम छु के।
हो त्यो चाहिँ हो,
अहिलेसम्म ब्लाइन्ड डेटमा म जतिको ह्यान्डसम केटा आएकै छैन के।
त्यो चाहिँ होइन है, देवेन्द्र छ ह्यान्डसम।
केटी मनीलाई के थाहा यार, म जतिको ह्यान्डसम केटा।
फिल गराइरहेको छैनौ। हजुर
सेपको दुध है।
आयो ल, दुध र वाइन विस्की,
अनि यसमा चाहिँ थोरै केसर हालेको यहाँ हजुरको खुकुरी र
thank you so much, bye.
एउटा दुध एउटा रक्सी।
सुन्नु न,
हजुर
सितनमा चाहिँ मलाई प्याज ल्याइदिनु, प्याज।
अनियन
ओ इङ्ग्लिस राम्रो रहेछ। ल I oh equality, I love equality. म त बबाल मनपर्छ नि इक्वालिटी।
तिम्रो सोफाको कलरसँग तिम्रो ड्रेस पनि म्याच गरिरहेछ नि।
बबी डार्लिङ जहाँ जान्छ त्यहाँ कलर म्याच भइहाल्छ क्या।
ए हो र?
ओ बबी डार्लिङ इङ्ग्लिस बोल्छु आफै बुझ्दिनँ क्या
ए
नयाँ लुरे
फेरि, त्यस्तो मान्छे हो म। दिनु चाहिँ दिइहाल्छु झ्याप्प होइन, तर बुझ्दिनँ आफै।
अनोखा होला क्या, अनोखा।
लाटो मान्छेले कहाँ बुझ्छ र?
तिनीहरू त फेरि युनिक पोइन्ट दिन्छु भन्छ, सुचुरी हो त्यहीमा
21st century सुचुरी सेन्चुरी नि।
सुचुरी
त्यहीमा क्या तिमीले भन्यौ नि त्यसमै आएर किन त्यो बेगर होइन।
सुचुरी
हजुरले प्याज भन्नुभयो, एक प्लेट गरिदिएको छ
आयो सितन प्याज।
Thank you.
मैले।
तिमी चोइस गर न, के राख
मलाई जार रक्सी चुरोट खाने केटा मन पर्दैन। यदि मैले त्यस्तो खाएको थाहा पाएमा भोलिपल्ट नै पुरा सम्पत्ति दिएर डिभोर्स ठोकिदिन्छु। अझै खाना
टाउको टाउको अगाडि नै खाएर बसिरह।
भन न, कन्टिन्यू।
नखाउ न, नखाउ।
हो लाई रुन मन छ भने प्याज काट होइन, अनि हाँस्न मन छ भने भाङ खाऊ होइन, अनि रोमान्स गर्नु छ भने बबी डार्लिङको सङ्गति बुझ्यौ।
ल
ओ what a dialogue.
दिन्छु फेरि म त टाइम मिल्यो भने त झ्याप्पै दिन्छु क्या।
ठिकै छ अहिले।
पहिलो डेट त राम्रै भयो, त्यो दिन घर गइयो होइन, रातभरि निद्रा लागेन मलाई। दारुको नसाले चाहिँ छोड्यो, मोनी बेबीको नसाले चाहिँ एकदम सतायो क्या, म रातभरि सुत्न सकेन।
छोड्यो सतायो।
ओ
सेकेन्ड डेटमा नि सेम ब्याग छ त।
वाह, हेलो, ती क्युट भएर आएको, बस यार।
हाई, Thank you.
के छ अलि आउन लेट गऱ्यो नि त, के हो?
ठिकै छ,
हो बबी डार्लिङलाई इम्प्रेस गर्न यस्तो हट भएर आएको के थाहा।
हुनसक्छ। इम्प्रेस भन्दा पनि म आफूलाई जहिले पनि मेन्टेन गरेर राख्छु क्या।
सही हो,
मलाई चाहिँ अचानक फोन आयो क्या म्यानेजमेन्टबाट, ल मनीसँग पनि तपाईँको सेकेन्ड डेट छ भनेर। म एकदम खुसीले पागल भएँ क्या। ओहो, म फेरि घर रातभरि सुत्न सकेन। मान्छेलाई त्यस्तो पागल बनाइदिने यहाँ,
म चिजै यस्तो छु जोसुकै पनि पागल बनिहाल्छ मेरो मायामा।
अर्काको दिल चोरेर लाने पागल लाने। फेरि त्यो मेरो पेटमा हुन्छ नि मुसाहरू भ्यागुताहरू कुद्या जस्तो फिल भयो कि।
ओके, मद्दत पानी छ
सेम रहेछ तर त्यसले यसपालि ज्याकेट चाहिँ लगाएर रहेछ है। ल सर्ट चाहिँ भित्रकै सर्ट देखिरहेको छु मैले अघिदेखि।
अब दारू भइहाल्छ नि बेबी, बिस्तारै कुल हुन्छ नि।
ए
तिमी हट्छौ अनि
मेनु निकालिदिन्छ।
Okay, thank you, thank you.
ठिक, अनि तिमी हट्छौ अनि पानी हट भइहाल्छ नि त्यसै।
मैले यसो छुनु बित्तिकै पानी हटाउँछ, उम्लिन थाल्छ पानी यहाँ।
कहिलेकाहीँ हामीलाई नि उमाल न यार,
कस्तो दिएको।
तिमीलाई त उमालेर फक्कै बनाइदिन्छु, फक्कै फक्का।
कति चिसो होइन।
आज पनि त्यही ब्याग बोकेर आएको, के छ त त्यो ब्यागमा?
ल अब रिसायो, ब्यागको कुरा निक्ल्यो।
पर्सनल यो
होइन, त्यो ब्यागमा के छ मलाई भन्नु पर्यो,
होइन, यो मिल्दैन।
मलाई भन्नै पर्छ त्यो ब्यागमा के छ।
होइन, म ब्लाइन्ड डेट छोड्न तयार छु, तिमीलाई छोड्न तयार छु, तर यो ब्याग चाहिँ म खोल्दिनँ।
किन त्यस्तो मान्छेको टाउको काटेर हिँडिरहेको छ क्या त्यो ब्यागमा हालेर?
ल पुस्ट भयो त।
This is my personal matter, बुझ्यौ नि। या बेबी यार, तिम्रो लागि सब सक्रिफाइस गरेको छु,
सेक्रिफाइस।
त्यही होइन, त्यही गरेको छु होइन। अनि तिमीले जब एउटा यो ब्यागको लागि डिस्कस
कस्तो त नि म मेरो लागि जे पनि गर्न ब्यागमा चाहिँ अब ल अरूलाई नदेखाऊ ठिकै छ, तिमी मलाई यति यति फर्स्ट साइडमै तिमीले मलाई मन परायो, यस्तो गर्यो त्यस्तो गर्यो, ब्यागमा के छ भन्ने कुरा त देखाउनु पर्छ नि त।
अरे
अरूलाई नदेखाऊ, म त स्पेसल छु, मलाई देखाउनु पर्छ त।
पागल, देखाउन मिल्दैन के।
त्यसलाई मैले ब्याग देखाउन भने ब्यागै देखाइरहेको थिएन। त्यतिखेर त रिसले मन लागिरहेको थियो, त्यसको नथिया छ नि पुरै उठाएर डोजर लिएर माथि दुईपल्ट कम्फोक्की खान मन लाग्यो क्या, त्यस्तो रिस उठेको थियो त्यसले मलाई ब्याग नहेराउँदाखेरि।
ल
त्यो ब्यागले मलाई चित्तै बुझिरहेको छैन, के छ त्यो ब्यागमा छैन।
मलाई हेर न, ब्याग किन चाहियो भने
होइन मलाई ब्याग कस्तो चित्तै बुझिरहेको छैन क्या, जे कुरा गर्दा पनि मेरो त्यो इन्टेन्सन ब्यागमाथि नै गइरहेछ क्या।
ब्याग त देखाउन सक्दैन हो। मैले भनिदिइसकेको छु नि यार, म बरु ब्लाइन्डेड छोडिदिन्छु, तिमीलाई छोडिदिन्छु, म ब्याग निकाल्दिनँ, मैले भनिदिइसकेको छु।
ल
कि ब्यागमा बोतलै बोतल हानेर हिँडेको छ।
त्यो मेरो पर्सनल हो, त्यो म त्यो के म देखाउँदिनँ, बुझ्यो?
म नयाँ ब्याग गिफ्ट गरिदिन्छु नि त, राम्रो खालको ब्रान्डेड।
ठुलो कुरा नआएर न फेरि यार, के हो, के कुरा गरे? एउटा जावामा ब्याग किन्न सक्दैन त्यस्तो सोचे?
के को ठुलो कुरा, ठुलो कुरा त मेरो वंशानुगतमै छ।
त्यही तराईमै गएर गर, मसँग बबी डार्लिङसँग ठुलो स्वरमा कुरा गर्ने होइन, बुझ्यो?
म ठुलो स्वरमा कहाँ कुरा गरिरहेको छु, म त नर्मल कुरा गरिरहेको छु। ठुलो स्वर हेऱ्यो भने तर्सेर भाग्ला यहाँबाट।
मेरो अगाडि
ल
के को चल्दैन, म सिम्पली भनेको त ब्याग एउटा गिफ्ट गरिदिन्छु, त्यो ब्याग देखाउ के छ त्यो ब्यागमा।
चल्दैन है त्यस्तो कुरा। किन ग्याप गर्ने, किन ग्याप गर्ने?
के gap gap gift
This is Bobby style.
Bobby style होइन त, अनपढ गवारको स्टाइल हो त्यो चाहिँ।
ल
इङ्ग्लिस बोल्छु तर बुझ्दिनँ, बुझ्यो?
इङ्ग्लिस बोल्छु तर बुझ्दैन, त्यसको लागि त इङ्ग्लिस आउनु पनि पऱ्यो नि बुझ्नलाई त।
ठुलो कुरा नआएर हेर, मलाई ठुलो कुरा गर्ने मान्छे मन पर्दैन, बुझ्यो?
म ठुलो कुरा गर्ने मान्छे होइन, म ठुलो मान्छे छु। मान्छेले कोही कोही मान्छेले ठुलो कुरा गर्छ, तर म मान्छे नै ठुलो छु।
खै खालि ब्यागको कुरा गरिरहेको छ, मलाई एकदम इरिटेट भयो क्या उसको लागि भनेर यार, दारू सारू छोडेको छु मैले सबै, खालि ब्यागको कुरा गरिरहेछ।
सही हो,
म सबै गर्न तयार छु तर यो ब्याग चाहिँ म छोड्नै सक्दिनँ।
सक्दैन।
त्यो हात यस्तो गरेर ठुलो कुरा नगर,
ठुलो कुरा ठुलै कुरा निस्किन्छ बाई the way.
तेरो औकात तेरो बोलीबाटै थाहा हुन्छ,
ल त तत्तर मोमो सुरु भयो अब।
के को औकात भोलिबाट
कुरा बुझिस् नि?
त्यो?
बबी डार्लिङलाई यस्तो औकात नदेखा, कतै गएर बाहिर अरू केटाहरूसँग गर होइन। बबी डार्लिङ भने म किन बताउने तँलाई, मेरो भन्दिनँ, को होस् र त भन्नु।
हुनु पनि पऱ्यो नि भन्नलाई। त्यो त
ठुलो कुरा गर्न मलाई नै आउँछ क्या, तर अहिलेसम्म कुल बसिरहेको छु।
त्यो कुकुर जहाँ बस्छ त्यहीँ भन्छ मेरो ठाउँ हो, यो जो जे देख्यो त्यही मेरो ठाउँ हुन्छ, त्यसको लागि प्रुफ चाहियो नि।
बबी डार्लिङलाई कुकुर भनिदिएर।
त कुकुर नि रहेछस् नि त, त्यही भएर रहेछ,
भयो, कुकुर कुकुर्नीको धेरै कुरा नगर के।
बुझिस्? के कुकुरको कुरा कसले निकाल्यो? तैँले निकाले होइन? औकात त देखाइहालिस् नि आफ्नो।
ओ औकातको कुरा नगर दारीवाला बाबा।
मलाई एकदम रिस उठ्यो क्या। फेरि बबी डार्लिङको बानी के छ भन्दाखेरि माया गर्यो भने चाहिँ एकदम कहिले साथ छोड्दैन।
अँ,
जो मान्छेले इरिटेट बनाउँछ बबी डार्लिङलाई, त्यसपछि उसलाई फर्केर पनि हेर्दैन क्या त्यस्तो मान्छेलाई।
ठुलो कुरा त के गर्छस्, खेतमा बाली लाउने मान्छे पनि नि म छानेर राख्छु क्या, यत्तिकै चान्चुनलाई म बाली लाउन पनि राख्दिनँ।
सही हो।
बाली भए पो बाली राख्थिस् त।
अब बिचराले भेट्ने भयो।
म रेडी भयो।
सुन त एकछिन,
हजुरहरूलाई अरू केही पर्ला?
खै 90
खुकुरी र
रुम
ए औकात देखाइरहेछ, मगाइदियो।
तैँले भन्नु पर्दैन, बुझिस्? तातो पानी विथ, बुझ्यौ?
विथ तातो पानी।
औकात देखाइ छैन तैँले, खान थाले छैन रम,
तेरो लागि दारू छोड्ने मैले?
मलाई थाहा थियो।
अहिलेसम्म मैले आफूले जो मेन्टेन गरेको थिएँ नि दारूले, बेकारमा छोडेछु के तेरो लागि, बुझिस्?
तँलाई
के तँलाई, के तँलाई? तँसँग बोल्दा बोल्दा त मलाई भोकै लाग्यो यार।
अब भेट्ने भयो। भोकै लाग्यो अरे।
है झगडा पऱ्यो नि खानु त पर्दो रहेछ नि।
खुकुरी रम है।
थर्मसै लिएर आयो त्यहाँ।
एन्ड तातो पानी। खुकुरी रम। सायद पिउनुहोस्। अरू केही पर्ला हजुरलाई?
ओनिया
ओनियन।
ओनिया।
बुझ्यो नि यस्तो।
हजुर।
रिसाइसक्यो भन्ने बिर्सेछ जस्तो बबी डार्लिङले। ल
वाह, लाइफको साथी भनेकै यही हो साला।
यसमा अलिकति भैँसीको मुत मिसायो भने तँलाई मिठो हुन्थ्यो।
तँ मिसान
तेरो औकात छ त्यही।
दिमाग खराब नगर है।
ओनियन है।
गुड।
अरू केही पर्ला हजुरहरूलाई?
आरी छ
आरी हजुर।
ल्याइदिनु न, यसको दिमाग काट्नुपर्ने क्या।
ए सुन, चुप, एउटा अस्ट्रेलिया आउनु है।
हस्।
ल बबी डार्लिङले चुरोट पनि खान थाले जस्तो।
यस्तो यस्तो झुट बोल्ने त यार, त्यो माग्दै हिँड्ने बाबाहरू हुन्छ नि दाढीवाला, त्यसले चाहिँ त्यस्तो गर्छ क्या। भन्यो मलाई कि मलाई प्रमिस गर्यो, भोलिको दिन मलाई के भयो भने त्यो पनि लाज शरम छैन मान्छेलाई, यत्तिकै अगाडि दिइरहेछ, मजाले खाइरहेछ।
के गर्यो त्यो मलाई?
तैँले अति गरिस् क्या, त त्यही दिन भन्थिस्।
एक्सक्युज मी।
ल
चुरोट त नखाए, म चुरोटदेखि लास्टै एलर्जी छ, लास्टै एलर्जी छ क्या। अलिकति केटी बसेको छ, रेस्पेक्ट भन्ने कुरो छ कि छैन?
थियो रेस्पेक्ट थियो तँसँग, तर तैँले औकात देखाइस् के, बुझिस्?
औकातको कुरा नगर, बुझिस् नि? तेरो आँखाको दृष्टिकोणले यति पाउँदैन होला जति तराईमा मेरो जमिन छ, बुझिस् नि?
चुप चुप
त ठुलो कुरा नगर मेरो अगाडिमा।
चुप चुप। कोसँग बसेको छस् थाहा छ?
माग्दै हिँड्ने बाबासँग बसेको छु,
पहिला माग्थिस् होला, त्यही भएर होला, बुझिस्?
माग्नेको देखिरहेको छु औकात यहाँ। त्यसले मेरो अगाडिमा दारू खान स्टार्ट गरिदियो, दारू मात्रै होइन चुरोट पनि खान स्टार्ट गरिदियो, त्यो पनि मेरो पर्मिसनको बिना। त्यो हेरेर त त्यसको मुखमा हग्दिन मन थियो, हग्दिन मात्रै होइन छेड्दिन पनि मन थियो।
कति हग्ने? छ्या।
मैले बुझेँ, गहिरो माया रहेछ मासँग।
गहिरो माया, को पल्केको थियो को के भएको थियो। नखा चुरोट, नखान प्लिज, नखा, इरिटेट लागिरहेछ मलाई।
तेरो कोमा
त यहाँ बसेको छस् नि साइडमा, बुझिस् नि?
कोमा तेरो तैँले आदेश दिने मलाई, बबी डार्लिङलाई आदेश दिने तैँले?
त कोही पनि डार्लिङ।
आफ्नो हैसियतमा बस, ठुलो कुरा नगर, जा आफ्नै ठाउँमा जा, वहीँ कर, जे सनी गर्नु छ उतै गर जा।
आफ्नै ठाउँमा म जहाँ बस्छु नि त्यो ठाउँ मेरो भइहाल्छ।
ल
नाथ भन्छ क्या त्यो नथिया जो लागेको छ
यो भनेपछि दिदी चाहिँ कुकुर हो रहेछ, किनभने दिदी आफैले अघि भनेको थिए कुकुर जहाँ बस्छ नि त्यो ठाउँ आफ्नो हो भन्छ भनेर भनेको थिएँ है अघि नै। यो दिदी चाहिँ कुकुर हो जस्तो लाग्यो मलाई बबी डार्लिङ भन्दा पनि।
नि, भैँसीले लाउँछ नाथ कि जो कि यस्तो उस्तो नगरिसकोस्, यसरी तानेर राख्छ हामी यादव।
होइन त कहाँको गवाड होस् यार, भैँसीले नाथ लाउँछ, खै कहिले देखाएको छैन मैले।
आफ्नो मुख ऐनामा हेर्न ठ्याक्कै थाहा पाउँछस्।
फेसन भन्ने थाहै छैन तँलाई,
फेसन फेसन भन्न गवार जाहिल।
स्टाइल भन्छ। केही कुरा सिक बबी डार्लिङबाट, बुझिस्? कसरी दिइरहेछ भन्ने कुरा पनि हेर।
जेकरा पादके ढङ नै
निक्ल्यो है निक्ल्यो अब।
त्यो मलाई सिकाउने पदन ढन्का नै तन उता उडाए अहिले पानी दिन्छु मुख छोपेर नि थाहा पाउँछस् त।
म जतासिनी उडाउँ, मेरो मुखबाट उड्छ त जता पनि उड्छ, बुझिस्?
ए बाबा
ओ चुरोट उडाउन नि यताउता हेरेर उडाउँछ बबीले, के सोचे?
त्यही भने
बबी डार्लिङको अगाडि ठुल्ठुलो कुरा गर्न थाल्यो क्या। मलाई पनि रिस उठ्यो, मैले पनि दारू मगाएर पिइदिएँ, तर तपाईँहरू चाहिँ नपिउनुहोस्, यो पिउने गीत चाहिँ होइन। मैले चाहिँ पिएँ।
के हेरेको त्यसरी टुल्लु टुल्लु?
बबी डार्लिङले छोड्यो भनेर,
त्यो तँलाई कसले समाधान दिएको थियो र? छोडेन छोड्यो,
बबी डार्लिङ छोड्यो भनेर गिल्टी फिल भएको छ कि के हो?
गिल्टी हुन्छ।
गुल्टी
बबी स्टाइल बुझिस्? तैँले सिकाउनु पर्दैन मलाई, म इङ्ग्लिस टिचर थिएँ पहिला, बुझिस्?
फिस इङ्ग्लिस टिचर भैँसीले पढाउने।
जससँगलाई पढाउन् तर थिएँ म, तर म यसले सही कुरा गर्यो अहिले आएर। म चाहिँ मेरो साथीलाई पढाउँथेँ चेस।
म त्यो बबीले भन्यो कि मलाई बाबाहरूले मात्रै प्रपोज गरेको छ भनेर, तर त्यो बबीलाई के थाहा?
खाएको खुरुखुरुतिर खै
त ठाउँ
पहिला लिभिङ बता न, के हो लिभिङ भने के हो?
धेरै नभए ठाउँको ठाउँ मुखमा हगिदिन्छु।
ल हक न, हक न, हक हक।
बस बस।
केटी मान्छे होस्, केटा भएको मैले झाकेर राख्छु, बुझिस्? केटा भएको भए
सुरु
हजुरहरूको बिल है,
कति भयो?
हजुरहरूको बिल चाहिँ 1200 भएको छ है।
1200। यता सुन, 600मा दिन्छु, 600 उसले दिन्छ।
तर अब यो डिस्कस चाहिँ म्यानेजरसँगै गर्दा होला।
होइन, यसले दिन्छ, 600 दे.
ओ भाइ, खाएकोले हेरे नि टपाटप खायो।
दुई पिस तै कहिले खाले? तैँले खाएको छैन दुई पिस?
ए भिखारी, तैँले अर्डर गरिस् त त्यो त खा, तँ दिन्छ।
यसको कसले दिन्छ? अनि मैले अर्डर गरेँ भन्दैमा तैँले ख्वास ख्वास खाने किन खाएको? आधी दे खुरु खुरु, म दिँदैन, म 600 दिन्छु।
कस्तो भिखारी मान्छे भगवान, कस्तो मान्छे क्या, छी थुक्क थुक्क मुला।
के को थुक्क? 600 तिर खुरु खुरु, म 600 दिन्छु।
मैले अर्डर गरेको भए नि
खाँदाखेरि अनि मैले अर्डर गरेँ, तैँले किन खाइस् के?
त्यो पनि हो।
किन खाएको?
दुई पिस खाँदै म 600 रुपियाँ तिर्नु?
तिर किन खाएको? खुरु खुरु तिर। खै
त तिर, म किन तिर्नु? त तिर, मैले अर्डर गरेकै छैन।
खै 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 खै
वेटर वेटर वेटर
खै मान्छे खै। मोमो मगाएँ क्या मैले, अनि म उसलाई सोधेँ मैले, मोमो लिन्छौ कि नै भन्दाखेरि नै मलाई भोक छैन भनेर भने पहिला। अनि मोमो मगाएर मैले खाइरहेको छु यार, मेरोबाट एउटा खान्छ भने आएको थिएँ, सोचिरहेको थिएँ क्या, दुईवटा तानेर खाइदियो। मोमो खाएपछि पैसा तिर्नु परेन कि म त्यसको एटिएममा पैसा तिर्नलाई म तिर्दिनँ, आधा उसले तिर्छ आधा म तिर्छु।
बबी डार्लिङले चाहिँ सही गर्दो रहेछ।
मोमो खाइदिएँ नि। यता सुन, यता सुन, एक प्लेट मोमोको होइन 600मा दिन्छु, 600 उसले दिन्छ।
होइन, अर्डर यसले गरेको नि, कसले अर्डर गर्यो?
ए सुन,
हाम्रो नजरमा सुन्नुहोस् म्याम, सुन्नुहोस् सर एकचोटि। हाम्रो नजरमा हजुर दुवैजना गेस्ट हुनुहुन्छ, हजुर दुवैजना आउने बस्नु भएको छ, हजुर दुवैजना जसरी पेमेन्ट गर्दा नि हुन्छ, तर हाम्रो यो पेमेन्ट चाहिँ पुरा गर्दै पुग्छ। अब 600 यता 600 उता, त्यो हामीलाई थाहा छैन, भित्र गएर कुरा होला।
म अरू केही जान्दिनँ, जसले अर्डर गरेको छ त्यसले पेमेन्ट गर्छ। योसँग पैसा छ, चुप, योसँग पैसा छैन भने भाडा मस्काउनु लाऊ, 600 रुपियाँ दिन्छ यसले, 600को भाडा मस्काऊ।
अरे अरे त्यो
यसको यही औकात हो कि औकात देखाइदियो यसको।
सुन्न सुन्न पहिले, यता सुन न, सुन न, 600मा दिन्छु, 600 उसले दिन्छ, म तिमीलाई 5000 टिप्स दिन्छु।
हजुर म्यानेजरसँग कुरा गर्दा नि हुन्छ यो कुरा। म
म त 600 के 6 रुपियाँ पनि दिँदिनँ म।
त्यही हो कुरो, कुरो त्यही हो।
5000 चाहिँ टिप दिन्छु।
को होस् म
त भाडा मस्काउनु छैन भने पैसा। ओए
हजुरहरू पहिला सुन्नुहोस् त एकचोटि,
सुन्न पहिले, त को होस् तेरो बहिनी होस् गर्लफ्रेन्ड होस्, किन खाएको मामा?
आतङ्कवादी बार कहीँका,
हँ, त्यत्तिकै खाना मिल्छ? मैले मगाएको थिएँ, खाएपछि तिर्नु परेन?
सर एकचोटि सुन्नुहोस् न।
चुप। दुईवटा मोमो मैले खाएँ, 8 र त्यसले खायो, नसोधिकन गम कि गम खायो त्यसले। अनि बिल तिर्नु बेलामा चाहिँ आधी मैले तिर्नु, कहाँको न्याय भए त्यो? म त तिर्दिनँ। अरू केटाहरूले त मलाई मुखमा आएर खुवाइदिन्थ्यो मोमो, मैले आफै खाएँ, आफै चम्चा समातेर खाएँ, बिल चाहिँ म तिर्ने हुनै सक्दैन। मोनीले बिल तिराउँछ, मोनीले बिल कहिले पनि तिर्दैन।
तिर्दैन।
आँट छैन भने मसँग डेटमा नबस्दा नि हुन्छ।
ल
हजुरहरू पहिला राम्रोसँग डिस्कस गर्नुहोस्, अनि कसले कति तिर्ने हो, कसले कसरी तिर्ने हो, त्यो डिस्कस गरेपछि चाहिँ मलाई बोलाउनु होला है।
होइन, तिर्न त यही चोरले तिर्छ।
त को होस्, गर्लफ्रेन्ड होस्, बहिनी होस्, दिदी होस्, काकी होस्, भतिज होस्, समथिङ केही होस्,
किन मैले अर्डर गरेको म यहाँ 10 लाखको पनि तिर्न सक्थेँ, तैँले अर्डर गरिस् नि।
अनि जसले मगायो उसले ट्याप ट्याप खाइदिने, अनि भोलि अर्को टेबलमा कसैले मगाइदिएला गएर ठस्स खाइदिने।
भिखारी कहीँका 1200 रुपियाँ तिर्न सकिरहेछ।
भिखारी म भएँ कि त भइस्, मैले मगाएको तैँले खाछस्।
ठिक छ, म म्यानेजरसँग कुरा गरिदिन्छु, तँलाई भाडा मस्काउन लगाइदिन्छु यहाँ।
600 रुपियाँ तिर, 600 रुपियाँको फाल्टो मस्काउन लगाइदिन्छु यहाँ तँलाई, बुझिस् नि?
यार, पागल होस् कि के होस्?
त पागल होस्।
पागल होस्।
त पागल होस्।
अर्काको ममा खान्छ, अर्कालाई थर्काइरहेको छ, के हो पारा?
साइको।
बरु बिरामी छस् भने।
Alright guys, that's it for today. आजको भिडियो हेरेर चाहिँ एकदम मजा आयो। अब।